दर्शकवृन्द नमस्कार, म हुँ यज्ञ केसी। आजको यस भिडियोमा तपाईलाई मेरो करेसाबारीबाट हार्दिक स्वागत छ। घरको वरपर अथवा घरको नजिकै सानो एउटा जमिनमा चाहिँ परिवारको आवश्यकता अनुसार फलफुल अनि सागसब्जी र अन्य तरकारी खेती गरिने जुन एउटा सानो क्षेत्र हुन्छ त्यसलाई हामीले करेसाबारी भन्छौँ। हो, आज म मेरो यही करेसाबारीमा छु। के तपाईँले यसरी करेसाबारीमा काम गर्नुभएको छ? अनि यसरी काम गर्दा र करेसाबारीमा अर्गानिक खेती गरेर ताजा अनि स्वस्थ फलफुल, सागसब्जी र तरकारी टिपेर भान्सामा ल्याउँदै गर्दाखेरि तपाईँले केही महसुस गर्नुभएको छ? यदि महसुस गर्नुभएको छ भने कस्तो खालको के कस्ता कुराहरू महसुस गर्नुभयो? हो, आज मैले पनि करेसाबारीबाट यसरी काम गर्दै गर्दा स्वास्थ्य र पोषणका बारेमा मनमा धेरै कुराहरू आयो, जुन कुरा आज म तपाईँलाई सुनाउँछु है त। मैले यसरी काम गर्दै गर्दाखेरि मेरो परिवारले स्वस्थ, ताजा अनि विषादीमुक्त सागसब्जी र तरकारी खान पाइरहेका छौँ। बजारमा गएर रासायनिक मल अनि विषादी हालेको सागसब्जी र तरकारी पनि किन्नु परेको छैन र किन्नु नपर्दाखेरि खर्चमा बचत पनि भएको छ। विषादी हालेका तरकारी खाँदाखेरि तत्काल देखिने असरहरू जस्तो पेट दुख्ने अनि कलेजोमा असर हुने, छालामा समस्या आउने अनि त्यस्तै गरेर चाहिँ टाउको दुख्ने, बान्ता हुने, कमजोरी महसुस हुने लगायत अनि के भन्छ यो दीर्घकालीन असरहरू हुने समस्याहरू हुन्छ नि, जुन जस्तै क्यान्सर अनि प्रजनन स्वास्थ्यमा चाहिँ अत्यन्तै कमजोरी हुने, मुटु रोग लाग्ने, मधुमेह र बालबालिकाहरूमा चाहिँ जस्तो शारीरिक र मानसिक विकासमा अत्यन्तै असर देखिने जुन गम्भीर समस्याहरू छन् नि, हो त्यो डर पनि मलाई हटेको छ। बरु आफ्नो करेसाबारीबाट चाहिँ अर्गानिक खेती गरेर खाँदाखेरि हामी र हाम्रो बालबालिकाको चाहिँ शरीरलाई भिटामिन, खनिज अनि फाइबरले भरिपूर्ण भएको स्वस्थ खानेकुराहरू चाहिँ हामीले खाइरहेका छौँ। यो मानेमा मलाई धेरै खुसी लागेको छ। मौसम अनुसारको खेती गरेर चाहिँ खानामा विविधीकरणसँगै दैनिक जुन हामीले गर्ने जो परिश्रम छ, यो परिश्रमले शरीरमा चाहिँ स्फूर्ति पनि आएको मलाई महसुस भएको छ। यति मात्र कहाँ हो र, भान्साबाट निस्कने र अन्य कुहिने फोहोरहरूबाट चाहिँ कम्पोस्ट मल बनाएर करेसाबारीमा पनि प्रयोग गर्न पाइएको छ। घरमा प्रयोग भएका अथवा घरमा प्रयोग भएर चाहिँ जुन खेर जाने पानी हो, खेर जाने पानी पनि खेर जान पाएको छैन। घर वरिपरि हरियाली छाएको छ। मलाई लाग्छ तपाईँले पनि यसरी नै महसुस गर्नुभएको छ होला। त्यसैले अबको समयमा हामी सबैले, हरेक परिवारले करेसाबारीलाई चाहिँ आफ्नो जीवनशैलीमा समावेश गर्न सकौँ भन्न चाहन्छु। यसले गर्दाखेरि परिवारलाई तरकारीमा आत्मनिर्भर पनि हुन्छ र परिवारको स्वास्थ्यलाई चाहिँ एकदमै स्वस्थ राख्न पनि मद्दत गर्नेछ। हस् त, म यो करेसाबारीबाट बिदा हुन्छु है त। जय स्वास्थ्य, जय पोषण।